ममता काफ्ले बेपत्ता भएको भनिएको आज 42 दिन पुरा भइसकेको छ। यसैबीच आज केही समय अगाडि मात्रै City of Manassas Park Police डिपार्टमेन्टले एउटा प्रेस रिलिज गरेको छ र सो प्रेस रिलिजमा बताइए अनुसार पुलिस डिपार्टमेन्टलाई केही सोर्सेसबाट एउटा इन्फर्मेसन आयो, टिप्स आयो र त्यो टिप्सको आधारमा आज फेरि एकपटक ममता काफ्ले र नरेश भट्टको जुन घर थियो त्यो घरमा पुलिसले छापा हानेको छ, अर्थात् इन्भेस्टिगेसन गरेको छ सर्च वारेन्टसहित। र सो इन्भेस्टिगेसनको क्रममा उनीहरूले जे चिज खोजेका थिए त्यो भेटाइएको भनिएको छ र त्यहाँ एउटा प्रमाण भेटाइएको कुरा गरिएको छ। तर के प्रमाण भेटाइएको थियो, कस्तो खालको सूचना आइएको थियो भन्ने बारेमा भने उनीहरूले कुनै पनि सार्वजनिक गरेका छैनन्। City of Manassas Park Police Department investigation update भनेर यो प्रेस रिलिज यहाँ राखिएको छ। म यहाँहरूलाई सुनाउन गइरहेको छु, नेपालीमा पनि म यसलाई उल्था गर्ने प्रयास गर्नेछु। On September 12, 2024, अर्थात् आजको मितिमा Manassas Park Police Department with the assistance of the Prince William County Police Forensic Division executed another search warrant at 9408 Heather Court. अर्थात् आजको दिनमा Prince William County Police Forensic डिभिजनसँगको सहकार्यमा एउटा सर्च वारेन्ट जारी गरिएको थियो 9408 हेदर कोर्ट, जुन एड्रेस चाहिँ ममता काफ्लेको घरको रहेको छ। फरेन्सिक डिभिजनसँग भन्ने बित्तिकै त्यहाँनिर पक्कै पनि ममताको बडीसँग रिलेटेड केही न केही चिजहरूको बारेमा इन्फर्मेसन भएको भन्ने हामी सजिलैसँग अनुमान लगाउन सक्छौँ। Over the last few days, केही दिन यता, detective received new information which resulted in them obtaining a search warrant for the residence. डिटेक्टिभले केही महत्त्वपूर्ण नयाँ सूचनाहरू र खबरहरू पाएका थिए, त्यही कुरालाई पुष्टि गर्नका लागि यो सर्च वारेन्ट जारी गरिएको थियो यो घरमा। At this time we can not disclose what evidence we were looking for. यति बेला हामी त्यो डिस्क्लोज गर्न सक्दैनौँ, भन्न सक्दैनौँ कि हामी के प्रमाण खोजिरहेका छौँ भनेर। The Manassas Park Police Department continues to actively investigate the case involving Mamata Kafle Bhatt. The police department is still requesting anyone who had contact with or spoke to Naresh Bhatt between July 28, 2024 to August 5, 2024 to please contact the Manassas Park Police Department 703-361-1136. We are seeking individuals who have not been interviewed or contacted by detectives already भनेर यहाँनिर लेखिएको छ कि हामी अझै पनि थप प्रमाणहरू खोजिरहेका छौँ र जुलाईको 28 देखि अगस्तको 5 भित्रमा तपाईँहरूमध्ये कसैले पनि नरेश भट्टलाई कहीँ कतै भेट्नुभएको थियो, कुराकानी गर्नुभएको थियो, केही पनि इन्फर्मेसन छ भने हामीलाई सम्पर्क गर्नुहोला भनेर भनेको छ। यो अपडेटले कतातर्फ सङ्केत गरिरहेको छ भने जुन उनीहरूले अगाडिको प्रेस रिलिजमा जानकारी गराएका थिए कि एकजना इन्डिभिजुअल, एकजना व्यक्तिले आएर हामीलाई यसबारेमा थप इन्फर्मेसन दिएको छ र त्यसलाई हामी भेरिफाई गर्दैछौँ भनेर भनेको थियो। अन्तत त्यो जुन इन्फर्मेसन दिएको थियो त्यो इन्फर्मेसन, त्यो टिप्स चाहिँ ममताको घरभित्रैको केही विषयमाथि थियो र आज त्यो इन्भेस्टिगेसन वारेन्ट जारी गरियो र त्यो इन्भेस्टिगेसनका लागि फरेन्सिक डिपार्टमेन्ट, विशेष गरेर प्रिन्स विलियम काउन्टी पुलिसको फरेन्सिक डिपार्टमेन्ट समेतको सहकार्यमा सो इभिडेन्सलाई भेरिफाई गर्ने काम भएको छ भन्ने आजको यो प्रेस रिलिजबाट हामीले थाहा पाउन सक्छौँ। हिजो मात्रै City of Manassas Park Police डिपार्टमेन्टका चिफले एउटा अन्तर्वार्ताको क्रममा भनेका छन् कि
नमस्ते फर्निचर, डालस, टेक्सस, अब ह्यारिसबर्ग, पेन्सिल्भेनियामा पनि।
हिजो मात्रै City of Manassas Park Police डिपार्टमेन्टका चिफले एउटा अन्तर्वार्ताको क्रममा भनेका छन् कि हामीले थुप्रै प्रमाणहरू फेला पारेका छौँ र ती प्रमाणहरूलाई हामी जम्मा गरेर ती सबै प्रमाणहरूलाई एउटा सिक्वेन्स बनाउने प्रयास गरिरहेका छौँ। अझै पनि हामीलाई कसैले हेल्प गर्न चाहनुहुन्छ, कुनै पनि खालका इन्फर्मेसनहरू छन् भने हामीलाई दिनुहोला। We are pretty close to the case, हामी एकदमै नजिक पुगिरहेका छौँ भनेर भनेका छन्। यस अर्थमा आम मानिसहरूमा एक प्रकारको निराशा छ, त्यो कुरालाई हामी बुझ्दछौँ कि यतिका समय भइसक्यो, लगभग लगभग 1.5 महिना हुन लागिसकेको छ, ममताको बारेमा अहिलेसम्म पनि कुनै ठोस कुरा नआइदिँदा मानिसमा एक प्रकारको फ्रस्ट्रेसन पनि भइरहेको छ। तथापि प्रहरीले आफ्नो काम गरि नै रहेको छ। प्रहरी, डिटेक्टिभ, यसभित्र जो जो इन्भल्भ हुनुपर्ने हो इन्भल्भ भइरहेका छन् र सानोभन्दा सानो कुराहरूलाई पनि उनीहरूले एकदमै नजिकबाट निहालिरहेका छन्, डेटाहरू कलेक्ट गरिरहेका छन् र ती सबै डेटाहरूलाई, ती सबै चिजहरूलाई जोडेर एउटा कङ्क्रिट इभिडेन्स तयार पार्नतर्फ लागिरहेका छन्। सम्भवतः मलाई जहाँसम्म लाग्छ अब केही दिनभित्रमा नै यसको एउटा कङ्क्रिट रिजल्ट आउँछ होला। र आज हामी सेप्टेम्बर 12 तारिकमा कुराकानी गरिरहेका छौँ। भोलि 13 तारिकमा नरेश भाटको अर्को एउटा हियरिङ रहेको छ र त्यो हियरिङ चाहिँ के सम्बन्धी रहेको छ भन्ने पनि हामीले इन्फर्मेसन लिएका छौँ। भोलिको चाहिँ मोसन चाहिँ के रहेछ भने नरेश भाटको तर्फबाट जो पब्लिक डिफेन्डर छन् उनले चाहिँ अहिलेसम्म जति पनि नरेश भाटको अगेन्स्टमा प्रमाणहरू जम्मा गरिएका छन् ती प्रमाणहरूमध्येको विशेष गरेर 27 तारिकमा ममता काफ्ले चाहिँ एउटा गाडीमा घरबाट निस्किएको भनेर खबर आएको छ र त्यो गाडीमा निस्किएको फुटेज चाहिँ प्रहरीसँग रहेको छ। त्यो फुटेज ह्यान्डओभर गर्न भनेर मोसन फाइल गरिएको, त्यो इभिडेन्सेस ह्यान्डओभर गर्नका लागि मोसन फाइल गरिएको भनिएको छ र उनीहरूले सम्भवतः दाबी यो गर्न लागिरहेको जस्तो देखिन्छ कि 27 तारिक नै कोही अन्जान मान्छेसँग ममता घरबाट गएकी थिइन्, त्यसैले नरेश निर्दोष छन्, नरेशको ममता डिसएपियरेन्समा कुनै हात छैन भनेर उनीहरूले दाबी गर्न लागेको जस्तो देखिन्छ। त्यो खालको विश्लेषण धेरैले गरिरहेका छन्। तर त्यो दाबी नरेश आफैले विगतका दिनहरूमा भन्दै आएका तथ्यहरूसँग सिधै मेल नखाने खालका छन्, किनभने पटक पटक इन्टरभ्यूहरूमा नरेशले दाबी गर्दै आएका छन् कि 31 तारिकको दिनसम्म हामी सँगै थियौँ, खोले साग पकाएर खाएका थियौँ, डाइनिङ हलमा सँगै बसेर खाना खाएका हौँ र त्यसपछि चाहिँ म बच्चा लिएर माथि सुत्न गएँ। भोलिपल्ट काम भएको कारणले गर्दाखेरि ममता तल नै सुतिन् र त्यसपछि मलाई थाहा छैन भनेर उनले 31सम्म आफू सँगै रहेको बताएकी थिइन्। त्यसैले यो 27को यो इभिडेन्सेसको जुन चर्चा परिचर्चा भइरहेको छ, कुन गाडीमा ममता गएकी थिइन् भन्ने, त्यसले कुनै मेक सेन्स गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तथापि अब पब्लिक डिफेन्डरको केही न केही त्यहाँ लजिक हुनुपर्छ। उनीहरूले पक्कै पनि केही न केही आफ्ना क्रियाकलापका लागि त्यो प्रमाणहरू मागेको हुनसक्छ। भोलिको चाहिँ सामान्य यही नै हो। अब मेन चाहिँ 16 तारिकको दिनमा, मन्डेको दिनमा अर्को हियरिङ हुँदैछ, जुन मन्डेको हियरिङले पनि अब नरेश भाटको केस कहिलेदेखि ट्रायलमा जाने भनेर एउटा डेट डिसाइड गर्नेछ र सम्भवतः मनासस पुलिस डिपार्टमेन्टले पनि थप चार्जेसहरू थप प्रमाणहरूसहित पेश गर्ने तयारी गरिरहेको भनेर हामीलाई इन्फर्मेसनहरू आइरहेका छन्। यसको पुष्टि हुन भने बाँकी नै छ। पछिल्लो समय संसारभर छरिएर रहनुभएका नेपालीहरूको चासो र चिन्ताको विषय बनेकी छिन् ममता काफ्ले। ममता काफ्लेको जीवनका उकाली ओह्रालीहरू र भोगाईहरू धेरै चर्चामा आइसकेका छन्। एउटा यस्तै प्रसङ्ग म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। विषय हो सुनिता बस्नेत थापाको। सुनिता बस्नेत थापा जो भर्जिनियाको मनाससमा बस्नुहुन्छ र ममता काफ्लेले रजिस्टर नर्सको रूपमा हस्पिटलमा काम गरिरहँदा ममतालाई ट्रेन गराउने र एज अ मेन्टर ममताको हरेक पाइलामा साथ दिने अभिभावकको रूपमा सुनिता बस्नेत हुनुहुन्थ्यो र सुनिताजीले आफ्ना भोगाईहरू, आफूले ममताको बारेमा जानेका बुझेका र यो घटनामा भएका कुराहरूलाई समेटेर एउटा कविता तयार पार्नु भएको छ। यति बेला भर्जिनियामा ममताको जस्टिसको लागि लड्ने योद्धाहरूमा अग्रपंक्तिमा सुनिताजी हुनुहुन्छ र उहाँले the STV जोनलाई पठाउनु भएको एउटा कविता अबको क्रममा म यहाँहरूमाझ प्रस्तुत गर्दैछु। कविताको शीर्षक रहेको छ ममताको संसार। सिन्दुरको धर्को कोरेको हातले, सिन्दुरको धर्को कोरेको हातले रगतको पोखरी जमाएको दिन, सिन्दुरको धर्को कोरेको हातले रगतको पोखरी जमाएको दिन, विश्वास र समर्पणको अचानोमा, विश्वास र समर्पणको अचानोमा जीवन छिया छिया पारेको दिन, त्यो सुकुमारी फूल, त्यो सुकुमारी फूल कसरी किचिमिची भयो होला, त्यो सुकुमारी फूल कसरी किचिमिची भयो होला, आफ्नै मालीले जरो काटेको दिन, आफ्नै मालीले जरो काटेको दिन। सन्तानको मायाले रोक्यो होला, सन्तानको मायाले रोक्यो होला, बाबु आमा सम्झी मुटु घोच्यो होला, सन्तानको मायाले रोक्यो होला, बाबु आमा सम्झी मुटु घोच्यो होला, आँखाबाट सपनाहरू खस्दा, आँखाबाट सपनाहरू खस्दा, मानवभित्र लुकेको दानव देख्दा, सहयात्राका हातहरू छुरा बनेर तेरो जीवन मेरो हातमा छ भन्दा, सहयात्राका हातहरू छुरा बनेर तेरो जीवन मेरो हातमा छ भन्दा। मेरो राजा जिस्किए भन्यौ होली, मेरो राजा जिस्किए भन्यौ होली, प्रेमले पग्लिएर बाहुपासमा पर्यौ होली, मेरो राजा जिस्किए भन्यौ होली, प्रेमले पग्लिएर बाहुपासमा पर्यौ होली, मायाको खोलले धोकालाई छोपेको, मायाको खोलले धोकालाई छोपेको, कल्पनासम्म कहाँ गरेकी थियौ होली र काखैमा राखी छुरी रोपेको, काखैमा राखी छुरी रोपेको। जुन तारा हेरी टोलाइरहे, जुन तारा हेरी टोलाइरहे, चराचुरुङ्गीले बोलाइरहे, धरती र आकाश निशब्द भए, धरती र आकाश निशब्द भए, आँसुका नदी बगी नै रहे। कुन माटोमा लुकायो होला, कुन माटोमा लुकायो होला, कुन पानीमा बगायो होला, कुन माटोमा लुकायो होला, कुन पानीमा बगायो होला। रगतको पोखरीमा पौडी खेलेर, रगतको पोखरीमा पौडी खेलेर अमृतको धाराले नुहाउन खोज्ने मान्छे, रगतको पोखरीमा पौडी खेलेर अमृतको धाराले नुहाउन खोज्ने मान्छे, मनमा विषको घडा भरेर आफ्नो बचाउको कथा सुनाउने मान्छे, माया र ममताको संसार लुटेर, माया र ममताको संसार लुटेर आफ्नो सपना सजाउन सक्दैनौ। माया र ममताको संसार लुटेर, माया र ममताको संसार लुटेर आफ्नो सपना सजाउन सक्दैनौ। दुखाइसँग दुःखको अनुनय छैन अब, दुखाइसँग दुःखको अनुनय छैन अब, विश्वासघातसँग विश्वासको अभिनय हुँदैन अब। उनको सात फेरो अग्निको कसम, उनको सात फेरो अग्निको कसम, उनको रगत जस्तै रातो सिन्दुरको कसम, उनले गरेको विश्वास र समर्पणको कसम। उनको सात फेरो अग्निको कसम, उनको रगत जस्तै रातो सिन्दुरको कसम, उनले गरेको विश्वास र समर्पणको कसम। तिम्रो मन ग्लानीको अग्निले पोलिरहोस्, तिम्रो मन ग्लानीको अग्निले पोलिरहोस्, तिम्रो धमनीमा पीडाको आँसु बगिरहोस्, आजीवन उनकै छटपटीले डसिरहोस्, आजीवन उनकै छटपटीले डसिरहोस्, सजायको फन्दाले घाँटी कसिरहोस्, सजायको फन्दाले घाँटी कसिरहोस्।